हाई गाइस, फेरि पनि आज हामी तपाईँको अगाडि खाना लिएर आएको छौँ। तपाईँलाई कस्तो लाग्छ के लाग्छ भनिदिनुहोस्। अन्त तपाईँहरू कस्तो हुनुहुन्छ होला? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छ। के भन्नु अरू?
अनि अब तपाईँले जति पनि अब माया हामीलाई देखाउनु हुँदैछ, कमेन्ट्स गर्नुहुँदैछ है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हामीबाट पनि। अन्त यसरी नै हामीसँग जोड्नुहोस्, यसरी नै तपाईँको के के सल्लाहहरू छ तपाईँले यसरी नै भन्नु सक्नुहुन्छ है, हामीलाई मोटिभेसन आउँछ। अन्त अब हामी खाना देखाइरहेको छौँ, पहिला म देखाउँछु है क्यामेराको छेउलाई। यो भात भयो, यो अन्डा छ, अन्डा, अन्त यहाँनिर अचार, यो भयो आलुको सब्जी, अन्त यो भयो कोपीको सब्जी। अनि हाम्रो
मेरोमा छ सुँगुरको मासु, कोपी र आलु, अचार,
अन्त यहाँ छ हाम्रो दाल, मिक्स भेज भएको चाहिँ दाल हुन्छ।
भेजिटेबल सबै मिक्स।
यसो भए हामी सुरु गर्न त।
खायौँ। चिसो हुन्छ फ्यानले गर्दा। फर्स्ट बाइट हजुरहरूलाई।
हजुर ल खानुहोस्, मुख आ गर्नुहोस्।
राइस तो गाइस।
यस, टेस्टी। अन्त गाइस हामीले जुन चाहिँ त्यो अस्ति भिडियोमा भनेको थिएँ है, तपाईँले माया देखाउनु भयो त्यो भिडियोमा। अन्त हामीले त्यो जुन चाहिँ हाम्रो गेस्ट भनेको थिएँ है, हाम्रो जुन चाहिँ अब घरमा डग छ, त्यो डगको नाम चाहिँ उयो हो, रकेट हो। अन्त हामी रकेटलाई चाहिँ हामी मायाले रक्कु भनेर बोलाउँछ। अन्त त्यो अहिले यहीँ अगाडि बसेर हामीले हेरिरहेको छ खाँदै गरेको।
मुख जोड हेर्छ।
तपाईँहरूले जसरी अब मुकबाङ हेर्छ त्यसरी त्यसले पनि हाम्रो मुकबाङ हेरिरहेको हुन्छ है।
ए मासु
मलाई आलुको, मलाई जेको पनि उयो चाहिँ पुरा मनपर्छ, भर्ता चाहिँ पुरा मनपर्छ, चाहे त्यो आलुको होस् बैगुनको होस् है, भर्ता जस्तो बनाउँछ नि, अब चोखा पनि भन्छ है इन्डियामा कतिजनाले भर्ता भन्छ, कतिले चोखा भन्छ। मलाई त्यस्तो म्यास गरेको, बाहिर देशमा त म्यास पोटेटो भन्छ है, मलाई पुरा मनपर्छ म्यास गरेकोहरू चाहिँ। अनि तपाईँहरू गाइसलाई पनि thank you भन्न चाहन्छु, किनभने मम्मीले पनि अब बानी छैन है त्यति साह्रो, तर अब यसरी क्यामेराहरू हेर्ने बात गर्ने पनि अब उहाँलाई यस्तो आँटहरू आउँदैछ है यो गरेर द्वारा नै। अनि तपाईँले पनि राम्रो रियाक्सन दिनुहुँदैछ, त्यसको लागि पनि एकदम thank you. मम्मीले चाहिँ अब सिक्दैछ, अब यसरी नै अब सिक्नुहुन्छ है। क्यामेरा हेर्नु लाज लाग्छ, अप्ठ्यारो लाग्छ भन्छ अब, तर यत्तिकै अब बानी हुन्छ मम्मीलाई पनि।
क्यामेरा के आँखा चिम्सेछ, ए आँखा झिमझिम हुन्छ बेसी।
त्यही बिस्तारै बिस्तारै अब सिक्नुहुँदैछ है। अब बातहरू गर्दा चाहिँ अब सिधा क्यामेरामा हेरेर बात गर्ने, बोल्दाखेरि त्यस्तो भनेर भनेको चाहिँ।
बोसो नुन चक्क भएछ यसमा त।
दाल खाने सुक्खा छ त अन्त भात।
छ ग्रेभी। मलाई त ग्रेभी भए पनि हुन्छ।
भात ल यो दाल चाहिँ मिक्स भेज दाल चाहिँ एकदम सिम्पल पाराले पकाएको, मिठो दाल।
तपाईँहरूलाई देखाउँ भनेको भातै भात टालेछ। यहाँ चाहिँ ठुलो हड्डी छ।
गाइस, तपाईँले देख्नुहुँदैछ, मैले त यो सक्न आँटेँ। मेरो त अब लास्ट बाइट मात्रै छ। मम्मीले पनि बिस्तारै खानुहुँदैछ। आज चाहिँ दामी भएछ। मलाई चाहिँ यो भर्ता भएको कारणले गर्दा चाहिँ मिठो लाग्यो खानु है। हाम्रो घरमा पनि अब प्रायः हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तै हामीहरूको त्यस्तै डिभाइड भएको छ। कतिजनाले ननभेज खान्छ, कतिले चाहिँ खाँदैन। भेजमा अब म परेँ, म, मेरो बहिनी, अन्त बडी अनि फ्यामिलीले चाहिँ भेज मात्रै खान्छ। अन्त बडी मेरो उयो दिदीको, सबसे ठुलो दिदीको छोराहरूले पनि, उनीहरूले पनि भेज मात्रै खान्छ है। अन्त त्यो सबसे ठुलो दिदी, हाम्रो दिदीले पुरा मिठो मिठो पकाउनुहुन्छ। त्यो लागि प्रायः चाहिँ मैले चाहिँ दिदीहरूको भेज मात्रै खाएको छु। अन्त माइली दिदीले चाहिँ मासुहरू मिठो बनाउनुहुन्छ है। पिरो माम र माइली दिदीहरूले चाहिँ पिरो सब्जी यस्तोहरू चाहिँ मिठो बनाउनुहुन्छ। अन्त त्यहाँदेखिको हाम्रो मामाले पनि कुक गर्नुहुन्छ, मिठो बनाउनुहुन्छ। माइजूले चाहिँ, माइजू पनि छ, माइजूले चाहिँ हाम्रो उयोहरू राजमाहरू, त्यहाँदेखि खिर, अरू त्यस्तो त्यस्तो स्न्याक्सहरू चाहिँ मिठो बनाउनुहुन्छ है माइजूले। त्यही लागि चाहिँ अब हामीले चाहिँ सबैजना चाहिँ हाम्रो फ्यामिलीमा तपाईँले हेर्नुभयो भने मामादेखि लिएर बडी मतलब मेरो मम्मीको चाहिँ दाजु, सबसे ठुलो दाजु, अन्त माइली दिदी उहाँको, अन्त उहाँ चाहिँ कान्छी हुनुहुन्छ। अन्त सबैजना कुकिङमा सबैजना दामी छ। अन्त खानुमा पनि सबै फ्यामिली है, के भन्छ त्यसलाई, खानुमा पनि सबैजना उयो नै छ, मजाले खान्छ। डाइट सबैको राम्रो छ है। अन्त सबै हेल्दी पनि छ अहिलेसम्म। अन्त हाम्रो घरमा सबै उयो नै छ, राम्ररी मजाले खाने हष्टपुष्ट नै छ। अन्त हामी सबैलाई अब हाम्रो एउटा के उयो हो, मनपसन्द चिज भनेको चाहिँ खानु नै हो। अन्त
गाइस, खाइसकेँ मैले पनि।
अन्त साँच्ची भन्दाखेरि चाहिँ त्यहीमा त हामीले चाहिँ अब के भन्छ, अब हाम्रो उयस फ्यामिलीबाट पनि पुरा सपोर्ट आउँछ है। त्यसको लागि पनि अब हाम्रो फ्यामिलीलाई पनि हामी साउट आउट भन्छ है, त्यसलाई पनि अब हामी उयो गर्छौँ, सराहना गर्छौँ त्यसको। अनि यसरी नै तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्। अनि कतिजना उयसहरूले पनि अब नयाँ नयाँ उयो हामीसँग उयो कमेन्टहरू पनि गर्नुभयो कतिजनाहरूले है, उहाँहरूलाई पनि हामी thank you भन्छौँ। उहाँहरूले भिडियो हेरेर उयो सराहना गर्नुभयो। अनि त्यसको लागि हामी यसरी नै उयो नयाँ नयाँ खानाहरू पनि लिएर आउँछौँ। तर हुनु त अब हामी डेली खानेकुरोहरू नै ल्याउँछौँ, यस्तो नै हुन्छ। तर अब तपाईँले हाम्रो साथ दिनुहोस् है। अझै हामीले के गर्नुपर्ने हो, कसरी सुधार ल्याउनु पर्ने हो, अन्त के के तपाईँले चाहनुहुन्छ हामीले टेस्ट गर्नु, हाम्रो रियाक्सनको लागि चाहिँ तपाईँले भन्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा है। अब मम्मीले के भन्नु चाहनुहुन्छ, क्यामेरामा हेरेर भन्नुहोस्।
अब म त के भन्नु, भन्नु आउँदैन।
धन्यवाद, लु, thanks.
सबैहरूलाई, सबैजना दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद।
अन्त अब तपाईँले देख्नु सक्यो, मेरो त खाली छ, उहाँको पनि अब खाली नै छ। यो त कहाँ जान्छ तपाईँलाई थाहा नै भयो होला।
यो चाहिँ मेरो छोरालाई, कान्छालाई।
रकेटलाई है। अन्त रकेटले अहिले हामीलाई हेरिरहेको छ, हामी त्यसलाई पनि देखाउँछौँ। अन्त thank you guys, तपाईँले एन्डसम्म हेरिदिनु भयो भिडियो। भिडियोलाई तपाईँले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। तबसम्मको लागि बाई बाई।